अहिले नेपाल र चीन बीच भइरहेको व्यापारको अवस्था, नेपाल र चीनमा हुने व्यापारको किसिम र प्रकारहरू भनेको तीनवटा तरिकाबाट व्यापार हुन्छ। एउटा स्थलमार्ग, जलमार्ग र हवाई मार्ग। बढी व्यवसाय चाहिँ स्थलमार्गबाट डिपेन्डिङ भएर व्यवसाय गर्छन्। उहाँहरूको अवस्था, व्यवसायीहरूको अवस्था चाहिँ यो बर्खा लागिकन उत्तरी नाकाबाट हुने व्यवसायमा एकदमै शिथिलता आएको छ, जसको कारण चाहिँ हाम्रो देशको भौगोलिक अवस्था र समय समयमा जाने बाढी पहिरोका कारण उत्तरतिरबाट आयात हुने, चीनबाट आयात हुने सामानहरू सहज ढङ्गले नेपाल प्रवेश गर्न पाएको छैन, हामीले ल्याउन पाएका छैनौँ। त्यसका कारण व्यवसायीहरू पनि मारमा परेका छन्। सरकारलाई जेनेरेट हुने राजस्व पनि उठ्न सकेको छैन र व्यवसायीहरूले लगानी गरेको व्यवसाय पनि फस्टाउन सकेको छैन। समग्रमा भन्नुपर्दा नेपाल चीन भइरहेको जुन व्यवसाय छ, यो स्थलमार्गबाट हुने व्यवसाय सन्तोषजनक अवस्थामा छैन। यो नेपाल चीनको स्थलमार्गबाट हुने व्यवसायमा मध्ये यो अरनिको राजमार्गको रुट हुँदै गएर हामी उत्तरी नाका तातोपानी पुग्छौँ। त्यहाँबाट हुने व्यवसाय चाहिँ यो गत असारदेखि नै पहिरो गएको कारण ठप्प रहेको अवस्था छ। आयात निर्यात दुवै बन्द छ। यो डाक्लाङ पहिरो, इको पहिरो, दुवै पहिरो चाहिँ एकदम अलि जटिल भएर पहिरो गएको छ। त्यस कारणले अरबौँको सामानहरू चीन, कतिपय चीनकै भूभागमा र कतिपय नेपालको भूभागमा कतिपय भन्सार भएर बसेको सामानहरू छ, कतिपय सामानहरू चाहिँ गोदाममा थन्किएर बसेको अवस्था छ। अहिले तातोपानी नाकाबाट हुने व्यापार ठप्प भएको चाहिँ करिब करिब 2 महिना हुन लाग्यो। एक थोपा पनि सामान आएको पनि छैन र चीनतर्फ गएको पनि छैन तातोपानीबाट। रसुवागढीबाट चाहिँ रसुवागढी नाका अहिले बन्द चाहिँ छैन, तर बाटोको कारणले कहिलेकाहीँ बन्द हुने खुल्ने चाहिँ भइरहन्छ, फ्रिक्वेन्टली चलि नै रहेको छ अहिलेसम्म। तातोपानी बन्द भएपछि त्यहाँको चाप पनि रसुवातिरै बढेको छ र रसुवाको तातोपानीको सामान डाइभर्ट भएर रसुवा गएपछि त्यहाँ अलि चाप बढी भएर अब त्यहाँको अब अलि अस्वाभाविक प्रक्रियाहरू देखा परेका छन्, जस्तो भाडा बढ्ने, अब कृत्रिम अभाव जस्तो किसिमको भइरहेछ। रसुवाबाट अहिले ठिकै तरिकाले सामानहरू आवतजावत भइरहेको छ। यो एकदमै जटिल छ सर। यो अहिले तातोपानी नाका बन्द छ र कतिपय कन्टेनरहरू बाटोमा राख्नुपर्ने अवस्था छ। हामीसँग पर्याप्त पार्किङको व्यवस्था छैन। हाम्रो यार्डको पनि अहिले यार्डमा पनि पहिरो गएर त्यहाँ पनि सुरक्षित छैन। जुन आइसिडी छ तातोपानी भन्सारको आइसिडी, त्यहाँ चाहिँ नि अस्ति केही दिन अगाडि सुक्खा पहिरो गएर त्यहाँको कन्टेनरहरू नै दुई टुक्रासम्म हुने अवस्था आयो र अहिले त्यहाँको सामान छेदविच्छेद अवस्थामा छ। त्यसैले कन्टेनरहरू सुरक्षित छैन। कन्टेनरभित्र भएको सामान पनि तपाईँको जुन स्थानमा हामीले कन्टेनर रोकेर राखेका छौँ, पहिरो पश्चात यता ल्याउन सकिएन, त्यो ठाउँ नै कति बेला त्यहाँ पहिरो जान्छ, कति बेला त्यो कन्टेनर बगेर जान्छ भन्ने छ। त्यसैले एकदमै असुरक्षित अवस्थामा हामीले त्यहाँ सामानहरू राखिरहेछौँ अहिले। यो सवालमा चाहिँ यस्तो छ, अब प्रायः चीनबाट ल्याउने सामान भनेको चाडबाड लक्षित र फेसनेबल सामानै हुन्छ। अहिले आएको सामान भनेको यो दसैँलाई लक्षित गरेर र यो तिज लगायत यो सिजनलाई लक्षित गरेर ल्याएको सामानहरू छ। ती सामानहरू चाहिँ तपाईँको अहिले करिब करिब 2 महिनादेखि बाटोमा अड्केर बसेको छ। त्यो सामानहरू समयमा नेपाल नभित्रिँदाखेरि एक त व्यवसायीहरूले लगानी गरेको व्यवसाय डुब्ने अवस्थामा छ। अर्को चाहिँ जुन व्यापारी उपभोक्ताले सहज ढङ्गले सिजनको सामान, फेसनेबल सामान प्राप्त गर्थे, त्यो पनि प्राप्त भइरहेको छैन। अहिले यसले एउटा के सङ्केत गरेको छ भने अब यो पानी पर्ने क्रम अझै रोकिएको छैन। नेपालमा अझै मौसम दिनानुदिन बढ्दै गइरहेको जस्तो हामीलाई अनुभव हुने हिसाबले पानी पनि परिरहेछ। त्यो हिसाबले हामीले यो बाटो खोलाउन केही दिन अगाडि त्यहाँ त्यही क्षेत्रका सङ्घीय सांसद, सिडिओ लगायत धेरै व्यक्तिहरूसँग सहकार्य गरेर हामी यो संस्थाबाट पनि हामी त्यहाँ सहभागी भएर गयौँ। त्यहाँ जहाँ जुन स्थानमा पहिरो गएको छ त्यो स्थान नजिकै बस्ती भएको हुनाले सहज ढङ्गले हामीले त्यहाँ डोजर चलाएर बाटो खोल्न सक्ने अवस्था भएन। त्यसैले अहिले जुन सामानहरू अड्केर बसेको छ त्यो एकदम सिजनल सामानै छ। त्यो सामानहरू समयमा काठमाडौँ ल्याउन सकिरहेको, नेपाल भित्र्याउन सकिरहेको अवस्था छैन। यो चाहिँ यस्तो छ सर, अब यो सामान समयमा नआएपछि एक त व्यापारीहरूको त्यहाँ लगानी लामो समय रोकेर बस्ने भयो, त्यो क्यापिटलै एक त फ्रिज भयो, त्यसले पनि एउटा असर त पारि नै हाल्छ। अर्को चाहिँ तपाईँको यो महँगीको कुरा गर्दा तपाईँको लामो समय त्यो सामान त्यहाँ अड्केर बसेर जब ल्याउँछौँ, ल्याउँदाखेरि एक त सिजन त्यसले लगभग लगभग क्रस गर्न खोज्छ। त्यो कारणले पनि तपाईँको त्यहाँ डिटेन्सनदेखि लिएर हरेक कुराहरू छ जुन हामीले ट्रकलाई होल्ड गरेर राख्छौँ, उहाँहरूलाई पनि अब हामीले निश्चित दिनसम्मलाई पो डिटेन्सन नगरिकन एउटा हामीले तय गरेको भाडा दिँदाखेरि मान्छन्, नभए त्योभन्दा बाहेक तपाईँको लामो समय राख्दाखेरि उहाँहरूलाई त्यहाँ ड्यामेजको कुराहरू पनि छ। अर्को चाहिँ जुन हामीले भुक्तानी गरेको हुन्छ, जस्तो आज एउटा रेटमा हामीले भुक्तानी गरेको पेमेन्ट गरेको हुन्छ, पछि आउँदाखेरि त्यो स्वतः बढ्छ। त्यो कस्टिङहरू सबै जोड्दाखेरि केही प्रतिशत महँगो हुने त निश्चितै छ। यस्तो छ, नेपालमा नेपाल चीन जोड्ने नाकाहरू थुप्रै नाकाहरू खोल्ने भनेर सरकारले पटक पटक समाचारहरू ब्रोडकास्ट नगरेको होइन, ब्रोडकास्ट गरिरहेको छ। त्यसमध्ये अहिले सञ्चालनमा रहेका तीनवटा नाका तातोपानी, केरुङ र कोरोला नाका छ। त्योभन्दा बाहेक जस्तो अब दोलखाको लामबगर, त्यस पछाडि यता इलामको नाका, गोर्खाको नाका, त्यस पछाडि अझै अर्को दुई हुम्लाको नाका, ती नाकाहरू पनि खोल्ने भनेर सरकारले योजना बनाएको छ। अब बेला बेलामा पत्र पत्रिकामा पनि आयो, सरकारका विभिन्न मिडिया मार्फत ती कुराहरू आएपछि हामीले त्यसैको आधारमा र हामीले कतिपय ठाउँमा हाम्रा साथीहरू र हामीले फिजिबिलिटी स्टडी गर्दाखेरि त्यो ठाउँबाट नाका खोल्न लायक छ भनेर हामीले सरकारलाई प्रयास त गरिरहेछौँ। जस्तो हामी केही समयपछि अब दोलखा पनि जाँदैछौँ, दोलखाको लामबगर चाहिँ अहिले नाका खोल्न उपयुक्त छ भनेर त्यहाँ धेरै स्टडी भइरहेको छ। त्यहाँको स्थानीय सरकारसँग पनि केही समय अगाडि हाम्रो समन्वय भएको थियो र हाम्रो अरू अन्य व्यावसायिक सङ्घ संस्थाहरूले पनि त्यो विषयमा हामीलाई चासोको रूपमा हेरिरहनु भएको छ। हामीले यी तीनवटा नाकाभन्दा बाहेक नेपाल चीन जोडिने नाका खोल्नको लागि सरकारसँग पटक पटक पहल गरिरहेछौँ। यस्तो छ, मुस्ताङको नाका खोलिसकेको हो, यो चाहिँ गत वर्षदेखि नै पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। तर राजधानीदेखि त्यहाँसम्मको दूरी चाहिँ अलि लामो भएको कारणले सहज आवजावत गर्न अलिकति समस्या त्यहाँनिर छ। तर हामीसँग हाम्रो इन्फ्रास्ट्रक्चर कमजोर छ, जस्तो हाम्रो बाटो राम्रो छिटो छरितो ढङ्गले त्यहाँ पुगेर आउन सक्ने अवस्था भएको भए हामीलाई त्यो पनि गाह्रो हुँदैन थियो। त्यहाँ चाहिँ अब बर्खामा बाटोको समस्या हुन्छ, हिउँदमा चाहिँ त्यहाँ हिउँ जम्ने समस्या हुन्छ। त्यसैले त्यो कन्टिन्युज जस्तो यो दुईवटा नाका जसरी चल्छ त्यो त्यसरी चाहिँ त्यहाँ अलिकति चल्न अहिले चाहिँ समस्या छ। अब भविष्यमा त्यो पनि राम्रो होला। कोरोलाले चाहिँ अहिले यो दुईतिरको विकल्पको रूपमा थेगी नै रहेको छ, कोरोला पनि चलेको छ, त्यहाँबाट सामान आउने क्रम चाहिँ छ। यस्तो छ, हाम्रो तर्फबाट गर्नुपर्ने पहलमा हामीले कुनै कसुर छोडेको छैन। हामीले सम्बन्धित निकाय र तालुकदार मन्त्रालयदेखि लिएर जुन जुन निकायमा जाँदाखेरि तातोपानी रसुवाको नाका सहज ढङ्गले सञ्चालन हुन्छ, त्यहाँको बोर्डर क्रस सजिलो हुन्छ, यो बायोलेट्रिकल यो सिपिङ लजिस्टिक सजिलो हुन्छ भनेर हामीले एकदमै प्रयास गरिरहेछौँ। त्यसको लागि हामीले कतिपय समयमा त एक महिनामा 4वटा 5वटा निकायसँग पनि डेलिगेसन गरिरहेको छौँ। छिटो हामीलाई सहज ढङ्गले यो नाका सञ्चालनको लागि यहाँको इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिनु पर्यो, सडक राम्रो बनाइदिनु पर्यो, हामीलाई आइसिडीको व्यवस्था गरिदिनु पर्यो, पोर्टहरू राम्रो बनाइदिनु पर्यो भनेर हामीले धेरै निकायहरूमा एकदमै प्रयास गरिरहेछौँ। जस्तो तालुकदार मन्त्रालयमा हामीले धेरै प्रयास गऱ्यौँ। यो अहिलेको जेनजी मुभमेन्ट पछाडिको सरकारलाई हामीले सरकारमा जुन सङ्घीय सांसदहरू हुनुहुन्छ, जो संलग्न व्यक्तिहरूलाई पटक पटक हामीले गरिरहेछौँ। त्योभन्दा अगाडिका सरकारहरूमा त हामीले अब विगत करिब 25-26 वर्षदेखि नै जति बेला हाम्रो यो संस्था स्थापना भयो त्यो बेलादेखि नै हामीले यो नाकालाई राम्रो बनाउनुपर्छ, सहज ढङ्गले सञ्चालनमा ल्याउनको लागि सरकारले गर्ने कसुर छोड्न हुँदैन भनेर हामीले एकदमै प्रयास गरिरहेछौँ। हामी केही दिन अगाडि म र यहाँ यो सङ्घको सचिव आङदोर्जे शेर्पा लगायत साथीहरू हामी तातोपानी नाका त्यहाँको स्थलगत अध्ययनको लागि गएको थियौँ। त्यति बेला त्यहाँका मान्यज्यू पनि हुनुहुन्थ्यो, सडक विभागको डिजी लगायत सिडिओ र सरकारवाला पक्ष थुप्रै हामी त्यसैको निमित्त धायौँ। अब यहाँ अहिले सहज ढङ्गले आवत जावत गर्न सक्ने अवस्था पनि छैन। त्यहाँ हामी जुन बोर्डरमा पुग्दाखेरि दुईवटा लामो लामो पहिरोहरू क्रस गरेर ज्यान जोखिममा राखेर चाहिँ नि जानुपर्ने अवस्था आयो। मसँग केही भिडियोहरू पनि मैले खिचेर लिएर आएको छु। एकदम जटिल अवस्थामा हामी लागि परेका छौँ। अब स्थलगत निरीक्षण गर्नेदेखि लिएर सरकारका निकायहरूमा हामीले विगत लामो समयदेखि नै यो निरन्तर प्रयास गरिरहेछौँ र भविष्यमा पनि यो हामी गर्ने नै छौँ। हामी यस्तो छ, हामीले हाम्रो सङ्घ र हाम्रो छात्र सङ्गठन मार्फत सरकारलाई सुझाव दिने काम गरेका छौँ, सुझाव दिइरहेका छौँ। हामीले कुन कुन विषयमा यो बजेट छुट्याउनुपर्छ व्यापार सहजीकरणको लागि भनेर उहाँहरूले धेरै कुराहरू त्यसमा सम्बोधन पनि गर्नुभएको छ।
अब त्यो पर्याप्तता छैन। जस्तो अब सरकारले कुनै अब व्यावसायिक नीति बनाउँदा अथवा यो दुई देशबिचको ट्रिटीहरू गर्दाखेरि व्यवसायीलाई पनि संलग्न गराउनु पर्ने त्यो कुरामा चाहिँ कतिपय कुराहरूमा सरकार पनि चुकेको छ। त्यसले गर्दा सहज ढङ्गले हामीले काम गर्न सकिरहेको अवस्था छैन। र अहिले यो नयाँ सरकारलाई सरकारमा रहनुभएका अब अहिले मन्त्रीज्यू लगायत अब सांसदज्यूहरूसँग हाम्रो संवाद छ। अब केही समय अगाडि प्रधानमन्त्री कार्यालयबाट नेपाल हिमालय सीमापार वाणिज्य सङ्घलाई पनि बोलाएर त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्नलाई खबर गर्नुभएको थियो। हामीले हुन्छ, हामी तयारी साथ आउँछौँ भनेका थियौँ। पछि कारण के कारण भयो, कारणवश बोलाउनु भएको छैन, सायद बोलाउनु होला। त्यति बेला हामी गएर लगभग नेपाल र चीन बिच व्यवसाय आयात निर्यात गर्ने व्यवसायीहरूको करिब करिब छाता सङ्गठनको रूपमा हामीले नै काम गरेका छौँ। हामीले धेरै कुराहरू समेट्छौँ, धेरै कुराहरूलाई हामी धेरै व्यवसायीहरू हामीसँग सम्बन्धित हुनुहुन्छ, जसलाई परेका समस्याहरू जुन व्यवसाय गर्दाखेरि परिवर्तन गर्नुपर्ने नीतिहरू जसले दुई देशलाई नै लाभ हुने किसिमको हामी एउटा सल्लाह सुझाव तयार गर्न गरेका छौँ। त्यो सल्लाह सुझाव चाहिँ अब प्रधानमन्त्री कार्यालयमा उहाँले जसरी अरू व्यवसायी सङ्घ संस्थालाई बोलाएर उहाँले त्यहाँ त्यो व्यवसायलाई कसरी विस्तार गर्न सकिन्छ भनेर उहाँले जुन अहिले छलफल गरिरहनु भएको छ, सम्भवतः हामीलाई पनि बोलाउनुहुन्छ होला। हामी त्यो विषयमा बोलाउनु भएको खण्डमा हामी गएर नेपाल चीन जुन स्थलमार्गबाट हुने व्यवसायमा भएका समस्या र हामीले त्यो समस्या कसरी सुल्झाउन सकिन्छ भन्ने सुझाव हामी दिन सक्छौँ। त्यसको लागि हामी तयार पनि गरिरहेछौँ। हाम्रो र सरकारको बिचमा राम्रै सम्बन्ध समन्वय चाहिँ भइरहेछ। यस्तो छ, नेपालबाट चीन प्रवेश पठाउन मिल्ने सामान चीनले अहिले सुविधामा दिएको 8003वटा वस्तुहरू छ। त्यसमा अधिकांश धेरै वस्तुहरू कृषि उपजदेखि लिएर ठुल्ठुला वस्तुहरू पनि पर्छ। तर हाम्रो उत्पादन क्षमता कमी छ, नेपालको उत्पादन क्षमता कम छ। जस्तो अब अहिले चाइनामा मासुजन्य पदार्थ एकदमै डिमान्ड छ, त्यस पछाडि सिट्रस फ्रुटहरू, त्यस पछाडि खाद्यान्नका विभिन्न चिजहरू चाहिँ नि उहाँहरूले नेपालको वस्तुहरू मन पराउनु भएको छ। हामीले पठाउनलाई प्रयास गरिरहेछौँ, यहाँ कतिले गरिरहनु भएको छ। अहिले तत्काल चाहिँ अब यो ह्यान्डिक्राफ्टका सामानहरू धेरै जान्छ। त्यस पछाडि खाद्यान्नमा पनि केही खाद्यान्नहरू, चियाहरू पनि हाम्रो नगएको होइन, गएको छ। तर हामीसँग अन्तर्राष्ट्रिय मापदण्डको प्रयोगशाला ल्याब हामीसँग छैन, त्यो एउटा स्थापना गर्नुपर्छ। र हामीले गुणस्तरीय वस्तु उत्पादन गर्न सकेको खण्डमा हामीले हरेक चिजहरू चीनमा पठाउन सक्छौँ, किनभने त्यहाँ ठुलो बजार छ र ठुलो जनसङ्ख्या हाम्रो छिमेकी राष्ट्र चीनमा छ। र अहिले तत्काल चाहिँ यहाँबाट चाउचाउ लगायतका खाद्य पदार्थहरू, अब मुडा, त्यस पछाडि यो हस्तकलाका सामानहरू, तामाका भाँडाकुँडाहरू यी आदि चाहिँ अहिले गइ नै रहेको छ। हस्, धन्यवाद यहाँलाई पनि।